केटिएम दैनिकको फिफा विश्वकप एक्सप्लेनरमा यहाँहरूलाई स्वागत छ। म चन्दा छेत्री र केटिएम दैनिक फिफा विश्वकप एक्सप्लेनरको टाइटल स्पोन्सर रहेको छ Extreme Energy Drink, supported by Laligurans Association Club in association with High Life, sponsor by Kalpana Housing and Developer, Kings Consultancy, Eden Academy and Consultancy Dharan र स्पोर्ट्स युनिभर्स। फिफा विश्वकप 2026को राउन्ड अफ 32 अन्तर्गतको खेलमा स्पेनले आफ्नो क्लासिकल र आक्रामक फुटबलको नमुना पेश गर्दै अस्ट्रियामाथि 3-0को एकपक्षीय र शानदार जित दर्ता गरेको छ। यो जितसँगै स्पेन 16 वर्षपछि विश्वकपको नकआउट चरणमा पहिलो पटक विजयी हुँदै अन्तिम 16मा प्रवेश गरेको छ। सन् 2010मा विश्वकप जिते यता नकआउट चरणमा जित निकाल्न नसकेको निराशाजनक श्रृङ्खलाको अन्त्य गर्दै फेरि विश्वकपको नकआउट चरणमा विजयी यात्रा सुरु गरेको छ। खेलको सुरुवातदेखि नै स्पेनले आफ्नो परिचित बल नियन्त्रणमा आधारित आधुनिक आक्रामक शैली प्रदर्शन गर्दै 65% बल नियन्त्रण र 91% सटिक पास एकुरेसीका साथ खेलको लय र गति पूर्ण रूपमा आफ्नो नियन्त्रणमा राखेको थियो। अस्ट्रियाले कडा रक्षात्मक पर्खाल बनाउने प्रयास गरे पनि स्पेनको हाई प्रेसिङ र तीव्र पासिङ अगाडि प्रभावकारी हुन सकेन। स्पेनले पहिलो गोलका लागि 36 मिनेट कुर्नु परेको थियो। बायाँ फ्ल्याङ्कबाट मार्क कुकुरेलाले दिएको उत्कृष्ट पारलाई मिकेल ओयार्जाबालले सहज फिनिसिङ गर्दै टोलीलाई सुरुवाती अग्रता दिलाए। यसअघि पहिलो हाफमै स्पेनले अर्को गोल गरिसकेको भए पनि भिएआरले बिल्डअपमा फाउल देखाएपछि त्यसलाई मान्यता दिएन। दोस्रो हाफमा स्पेन अझ बढी क्लिनिकल देखियो र 66औं मिनेटमा मिडफिल्डर अलेक्स बाएनाको सटिक क्रसलाई राइट ब्याक पेड्रो पोरोले आकर्षक हेडर मार्फत गोल गर्दै स्पेनको अग्रता दोब्बर बनाए। त्यसपछि पनि स्पेनले खेलमाथिको नियन्त्रण कायम राख्दै अस्ट्रियामाथि लगातार दबाब सिर्जना गरिरह्यो। खेल सकिन 1 मिनेट बाँकी छँदा पुनः कुकुरेला र ओयार्जाबालको जोडी चम्कियो र कुकुरेलाकै चलाखीपूर्ण पासमा ओयार्जाबालले बक्सभित्रबाट व्यक्तिगत दोस्रो गोल गर्दै स्पेनलाई 3-0को प्रभावशाली जित पक्का गरे। जारी विश्वकपमा ओयार्जाबालको यो चौथो गोल हो, जसले उनलाई गोल्डेन बुटको रेसमा बलियो दावेदार समेत बनाएको छ। यो खेलमा स्पेनको प्रभुत्व प्रष्ट देखिएको थियो। स्पेनले खेलभरि 22 प्रहार गर्दै 10वटा सट टार्गेटमा थिए भने अस्ट्रियाले 5 प्रहार गरे पनि एउटा सट पोस्टको दिशामा पठाउन असफल देखियो। अस्ट्रियाका फरवार्डहरू स्पेनको संगठित रक्षा पंक्ति सामु प्रभाव जमाउन असफल देखिए। गोलकिपर अलेक्जेन्डर स्लागरले केही उत्कृष्ट बचाउ नगरेको भए अस्ट्रियाको हारको अन्तर अझ फराकिलो हुन सक्ने निश्चित थियो। सन् 2014को समूह चरण बहिर्गमन तथा 2018 र 2022को अन्तिम 16को नमिठो पराजयलाई बिर्सिँदै स्पेनले यसपटक उपाधि दावेदारको रूपमा आफ्नो उपस्थितिलाई बलियो बनाएको छ। यो जितसँगै स्पेनले 2026 विश्वकपमा लगातार 4 खेलमा क्लिन सिट राख्ने कडा डिफेन्सिभ रेकर्ड समेत कायम गरेको छ। अब स्पेन र पोर्चुगल बीच अन्तिम 16मा आइबेरियन डर्बी हुने भएको छ। सन्तुलित रक्षा पंक्ति, खेलको गति नियन्त्रण गर्ने मिडफिल्ड र अवसरलाई गोलमा परिणत गर्ने आक्रामक पंक्तिको प्रभावकारिताले स्पेनलाई यस विश्वकपको उपाधि होडमा सबैभन्दा बलियो दावेदार मध्ये एकका रूपमा उभ्याएको छ। अब पोर्चुगलसँग हुने अन्तिम 16को भिडन्त स्पेनका लागि अहिलेसम्मकै सबैभन्दा कठिन परीक्षा बन्ने अपेक्षा गरिएको छ।